नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ र आज हजुरहरू समक्ष अब आउँदै गरेको सरस्वती पूजा अथवा वसन्त पञ्चमीको बारेमा, सरस्वती पूजा कसरी गर्नुपर्दछ यसको बारेमा विस्तृत जानकारी लिएर हजुरहरू सामु उपस्थित भएको छु। 2081 साल माघको 21 गते पञ्चमी तिथि र सोही दिन वसन्तपन्चमी तिथि रहेका छन्। त्यही दिनमा नै सोमबारको दिन पनि रहेको छ। सोमबारको दिन पञ्चमी तिथि पर्नु अत्यधिक राम्रो मानिन्छ। सोमबार भनेको शिवजीको बार, पञ्चमी तिथि भनेको भगवान शिवजी अथवा नाग देवताको बार भनेर पनि मानिन्छ। सोमबारको दिनमा पञ्चमी तिथि पर्नु अत्यधिक राम्रो मानिन्छ। यो दिनमा वसन्तपन्चमी परेका छन्। वसन्त पञ्चमीको दिनमा विशेष गरेर गृह अध्ययन शुभारम्भ गर्ने दिन, अक्षर आरम्भ गर्ने दिन भनेर बताइन्छ। अक्षर किन आरम्भ गर्ने त? यो दिन नै मा सरस्वती आविर्भाव हुनुभएको दिन र यही दिनमा नै ब्रह्माजीले सरस्वतीलाई वाणीकी अधिष्ठात्री देवीको रूपमा ब्रह्माजीले पनि मान्नुभएको दिन। सोही कारणले गर्दाखेरि वाणी प्राप्तिको लागि, विद्या प्राप्तिको लागि यो दिनमा विशेष गरेर सरस्वतीको आराधना गर्नुपर्दछ भनेर बताइएको छ। सरस्वती मातालाई जस्तो किसिमबाट पनि हामीहरूले पुकार गर्न सक्दछौँ। विभिन्न नामहरू रहेका छन् सरस्वती माताको। बागीश्वरी, भगवती, विद्यावादिनी, शारदा, वाग्देवी, सरस्वती यस्ता विभिन्न किसिमका नामहरू सरस्वतीका रहेका छन्। त्यसैगरी सरस्वतीको आराधना गर्नाले विद्या प्राप्ति, बुद्धि प्राप्ति, विवेक प्राप्ति र ज्ञान प्राप्ति हुन्छ भनेर बताइएको छ। विद्या दिनेवाला पनि सरस्वती नै हुनुहुन्छ, बुद्धि, विवेक, ज्ञान दिनेवाला पनि सरस्वती हुनुहुन्छ। किन त भन्दाखेरि सरस्वतीको वाहन नै हाँस हो। हाँसले विवेक पुर्याएर जल र दुधलाई विवेकपूर्ण अवस्थाबाट अलग अलग गरिदिन सक्ने शक्ति केमा छ? वाहनमा पनि छ भने सरस्वतीमा कति होला? त्यसैले विवेकको प्रतिमूर्ति, विवेकको प्रतीकको रूपमा पनि सरस्वतीलाई मानिन्छ। ज्ञानको प्रतीक, त्यस पछाडि बुद्धिको प्रतीक, विद्याको प्रतीक पनि सरस्वतीलाई मानिन्छ। र सरस्वती कस्तो अवस्थामा रहनुहुन्छ त भन्दाखेरि वीणा बजाउँदै गर्नुभएको, विभिन्न किसिमका साङ्गीतिक वाद्य वादकहरू बजाउँदै गरेको अवस्थामा हामीहरूले दर्शन गरिराखेका हुन्छौँ। यस्तै सरस्वती माताको हामी कसरी पूजा गर्ने, कसरी हामीहरूले त्यो दिनमा सरस्वती माताको पूजा आराधना गरेर विद्या अत्यधिक प्राप्त गर्न सक्ने त, यसको बारेमा अब म धेरै चर्चा नगरिकन अब पूजाको विधि हजुरहरूलाई बताउन गइरहेको छु। त्यो दिनमा सकिन्छ भने सबेरै उठ्ने, आफ्ना आफूले पनि स्नान गर्ने, आफ्ना छोराछोरीलाई पनि स्नान गराउने, नयाँ कपी ल्याउने र त्यो कपीमा ओम श्रीम ह्रीम सरस्वत्यै नमः यो मन्त्रलाई कपीको सिरानमा लेख्ने। ओम श्रीम ह्रीम सरस्वत्यै स्वाहा लेख्दाखेरि पनि हुन्छ। यी मन्त्रहरूलाई कपीको सिरानमा लेखिदिने। त्यस पछाडि श्री गणेशाय नमः लेख्न सक्नुहुन्छ, श्री सरस्वत्यै नमः लेख्न सक्नुहुन्छ, श्री बागाधिष्ठात्री देव्यै लेख्न सक्नुहुन्छ, श्री वेद पुरुषाय नमः लेख्न सक्नुहुन्छ। जति पनि लेख्न सक्नुहुन्छ त्यसभन्दा तल तल लेख्दै लेख्दै जाने। त्यस पछाडि हामीहरू शुद्ध आसनमा, शुद्ध स्थानमा स्नान गरिसके पछाडि कपीमा यो लेख्ने, शुद्ध आसनमा बस्ने पूजनको लागि सकिन्छ भने यो दिनमा रातो, पहेँलो, सेतो चन्दनहरू प्रयोग गर्ने। त्यस पछाडि राता पुष्पहरू, पहेँला पुष्पहरू, सेता पुष्पहरू सरस्वतीको स्वरूप मानेर कपीमा, पुस्तकमा हामीहरूसँग सरस्वतीको फोटोहरू उपलब्ध छन् भने सरस्वतीको विग्रह फोटोहरूमा अर्पण गर्ने। अरू केही भन्न जानेका छैनौँ भने पनि सरस्वत्यै नमः, बागाधिष्ठात्री देव्यै नमः भन्ने अर्पण गर्ने। त्यो गर्नाले मात्रै पनि सरस्वती माता हामीहरूसँग, हाम्रा बालबच्चाहरूसँग प्रसन्न हुनुहुनेछ। त्यसै गरी स्कुलमा पूजा गर्ने अवस्था छ, पूजन विधि विधानसँग गर्न खोजिराख्नु भएको छ भने दीप, कलश, गणेशको विधिवत पूजा गर्ने र बीचमा सरस्वती माताको स्थापना गरेर पूजा गर्नुपर्छ भनेर पनि शास्त्रमा उल्लेख गरिएको छ। बीचमा सरस्वती माताको विग्रह राख्ने र षोडशोपचारद्वारा पूजा गर्ने, पाद्य अर्घ आचमनी पञ्चामृत शुद्ध जल, त्यस पछाडि चन्दनहरू, अक्षता, जौतिल, पुष्पमा कहिले पनि काला र निला पुष्पहरू हजुरहरूले प्रयोग नगर्नुहोला। कालो र निलो राम्रो मानिँदैन सरस्वती पूजाको आराधना गर्ने अवस्थामा। त्यसै गरी धुपबत्ती गर्ने, त्यस पछाडि नैवेद्यहरूमा पनि विशेष माखनहरू हजुरहरूले बनाउन सक्नुभयो भने धेरै राम्रो मानिन्छ। दुधमा बनेका परिकारहरू अत्यधिक राम्रो मानिन्छ। त्यसै गरी बयर फलहरू अत्यधिक राम्रो मानिन्छ, सरस्वतीलाई प्यारो लाग्ने चिजहरूमा गनिन्छन्। मिश्री पनि अत्यधिक राम्रो, नरिवल आदि पनि अत्यधिक राम्रो मानिन्छ। त्यसैले यी कुराहरू गर्ने, ज्ञान प्राप्ति गर्नको लागि ज्ञानकी अधिष्ठात्री देवी भइदिएको कारणले गर्दाखेरि यी कुराहरू हामीहरूले गर्नै पर्दछ। यस्तो किसिमबाट सरस्वती मातालाई हामीहरू केही भन्न जान्दैनौँ भने पनि सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानम करोतु मे, यो श्लोकलाई यदि सम्भव हुन्छ वाचन गर्ने, सम्भव हुन्छ भने त धेरै कुराहरू छन्। रविरुद्र पिता आदि गरेका पनि धेरै श्लोकहरू छन्। यम ब्रह्मा आदि गरेका सरस्वतीका पुस्तकका स्तोत्रहरू धेरै रहिदिरहेका छन्। तर हामीहरू केही सक्दैनौँ भने पनि श्री सरस्वती देव्यै नमः यति मात्रै मन्त्रलाई हामीहरूले भावना, मन, वचन आदिबाट हामीले सरस्वती मातालाई पुकार्यौँ भने हामीहरूले अवश्य पनि विद्या प्राप्ति गर्न सक्दछौँ, बुद्धि, विवेक, ज्ञान आदि प्राप्ति गर्न सक्दछौँ भनेर बताइएको छ शास्त्रमा। हजुरहरू पनि आफ्ना बालबच्चालाई सक्नुहुन्छ घरमै अथवा स्कुलमा जहाँ भए पनि सरस्वती पूजाको यो विशेष अवसरमा आफ्ना बालबच्चाहरूलाई यो नियम सिकाउनुहोला। हजुर आफू स्वयंले पनि यी नियमहरू आफ्ना बालबच्चा आदिलाई गरिदिनको लागि प्रेरणा दिनुहोला। यो जानकारी कस्तो लागिरहेको छ? अवश्य पनि जानकारी मनपर्छ भने एक लाइक कमेन्ट गर्न नभुलिदिनुहोला। श्री सरस्वती देव्यै नमः तल कमेन्ट बक्समा लेख्नुहोला भन्दै आज हजुरहरू समक्षबाट म ज्योतिष गुरु मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय होस् श्री सरस्वती देव्यै नमः।